नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। म आज लामो समयसम्म टिक्ने आँपको अचार हाल्न गइरहेकी छु। साथीहरू, सबैको आँपको अचार हाल्ने आ आफ्नो तरिका हुन्छ, तर म आज चाहिँ आफ्नो तरिकाले बनाउँदैछु। यो आँपको अचारसँग म कटहरको अचार पनि सँगै हाल्छु। यो आँपको पानी अमिलो हुन्छ, त्यसैले कटहर हाल्दा पनि कटहरको अचार पनि अमिलै हुन्छ। साथीहरू, म 10 केजी जति काँचो आँप लिएकी छु। सबै आँपलाई मैले दुईचोटि सफा पानीले पखालिसके। साथीहरू, सबै आँपलाई मैले को सानो सानो टुक्रामा काटिसके। हजुरहरू यो भन्दा पनि अझै सानो पारेर काट्न सक्नुहुन्छ, तर म यति जतिको साइज बनाएर काटे। यो काटेको आँपलाई दुईचोटि सफा पानीले पखालेर
Last time we talked, you had nothing to say. You chose to walk, give what we had away. I hope you get
साथीहरू हेर्नुहोस्, अब सबै आँपलाई मैले दुईचोटि सफा पानीले पखालेर एउटा छान्नेमा राखेर त्यसपछि पानी तरिसकेपछि फेरि म बाटामा काटेको आँप राख्दैछु।
what you're looking for. But babe, with me, you close the door on every.
साथीहरू, 4 केजी जति म कटहर पनि लिएकी छु। अब म कटहरलाई पनि सानो सानो टुक्रामा काट्दै जान्छु। ल हेर्नु, सबै कटहरलाई म काटिसके। अब सबैलाई म दुईचोटि सफा पानीले पखालेर यो छन्नेमा राख्छु। पानी तरिसकेपछि सबै कटहरलाई म आँपसँगै फेरि बाटामा राख्छु। साथीहरू, मेरो कटहर र आँपको अचार चाहिँ सँगै रेडी हुन्छ। अब सबैलाई म घाममा आँप र कटहरलाई म एक एक गरी राखेर 2-3 घन्टा जति घाममा सुकाइदिन्छु।
Everything we could have been. Don't go thinking we could be friends. No, you can't bring us back from the dead. 'Cause when you know, you know. And when you don't, when it ends, it ends.
र हेर्नु साथीहरू, 2-3 घन्टापछि आँप पनि सुकिसक्यो। अब सबै आँप र कटहरलाई म सँगै फेरि यो बाटामा राख्छु।
When it ends, it ends.
10 KG आँप र 4 केजी कटहरमा 1 केजी जति म नुन पनि हालिदिन्छु र यति जति बेसार पनि। अब सबैलाई म मिक्स गरेर एउटा पातलो सलले छोपेर 4 दिनसम्म छोडिदिन्छु। बिच बिचमा यो आँप र कटहरलाई दिनका दिन एक दुईचोटि चलाइराख्नु पर्ने हुन्छ। साथीहरू, 4 दिनपछि अब म यो अचारमा हाल्नको लागि मसला तयार पार्दैछु। मसलाको रूपमा मैले तोरी, सोप, ज्वानो, मेथी, जिरा, कालो जिरा, धनियाँ अनि यति जति म सुकेको खुर्सानी पनि लिएकी छु। साथीहरू, अब सबैलाई म एक एक गरी भुट्दै जान्छु।
I really thought we might have been it. So my heart was shattered when it took the hit. Oh, I can't imagine doing all that again. Even for one night to see where
सबै भुटिसकेपछि अब म ग्राइन्डर जारमा हालेर सबै मसलालाई म पिस्छु खस्रो गरी नै। हेर्नु साथीहरू, यति जतिको खस्रो मैले पिसिसकेँ। सबै मसला पनि रेडी भइसक्यो। साथीहरू हेर्नुहोस्, 4 दिनपछि आँप पनि घुलिसकेछ। मसला हाल्नको लागि आँप चाहिँ रेडी भइसकेछ। अब म आँप र कटहरलाई छुट्टा छुट्टै भाँडोमा हाल्छु। यो आँपबाट हेर्नुहोस्, यति पानी पनि निस्किसकेछ।
it went. Here's the thing, you made your bed. I just got your stay out of my head. No, you can't bring us back from the dead. 'Cause when you know, you know.
सबै आँपलाई म बाटामा हालिसकेँ। अब म सबै मसला हालेर अनि त्यसपछि पानी हाल्दै अनि आँपलाई मुस्दै जान्छु।
साथीहरू, कालो जिरा पनि हालिदिएँ। अब सबैलाई मिक्स गरिदिन्छु। अचारमा मसला मिक्स गरिसके। त्यसै गरी म अब कटहरको अचारमा पनि मसला मिक्स गर्दै जान्छु त्यही आँपको पानी हालेर। कटहरमा मसला हालिसकेपछि अब म एकछिन मजाले मिक्स गरिदिन्छु। अब म एउटा एउटा टुक्रा लिँदै यसरी मसला चाहिँ भर्दै नाङ्लोमा हाल्दै जान्छु। यो तरिकाले आँप र कटहरको अचार हाल्नुभयो भने यो चाहिँ धेरै नै मिठो हुन्छ। एकचोटि हजुरहरू अवश्य ट्राई गर्नुहोला र लामो समयसम्म पनि यो बिग्रिँदैन। जति पुरानो हुँदै जान्छ त्यति नै यो अचार मिठो हुन्छ। अचारमा म मसला पनि भरिसके। अब म 2 दिन जति घाममा पनि सुकाइदिन्छु। 2 दिन भइसकेपछि यो आँपको अचारको कलर पनि चेन्ज भइसकेको छ। अब म यो सबै आँपको अचारलाई स्टोर गर्न गइरहेकी छु। साथीहरू, म एउटा सफा भाँडोमा अचार स्टोर गर्दैछु। तपाईहरू चाहिँ अहिलेदेखि नै यो अचार स्टोर गरेर यसमा तेल हालेर पनि खान सक्नुहुन्छ। तर मैले चाहिँ एउटा यो सिसाको भाँडोमा खानको लागि मात्रै तेल हालेर खान्छु, तर त्यो अर्को भाँडोमा म चाहिँ त्यतिकै स्टोर गरेर छोडिदिन्छु। बिस्तारै सक्दै गयो भने म यो सिसाको भाँडोमा तेल हाल्दै यसरी नै खाँदै जान्छु। यो अचार तेल नहालिकन पनि साथीहरू मिठै हुन्छ। मसला मिक्स गरिसकेपछि म सबै कटहरलाई यो बाटामा राखेर यसमा यति जतिको तेल राखेर मिक्स गरेर यो कटहरलाई पनि म 2 दिन जति घाममा सुकाइदिन्छु। घाममा राख्दाखेरि बिच बिचमा चाहिँ चलाइराख्नु पर्ने हुन्छ। कटहरको अचार पनि रेडी भइसकेको छ। अब म यो सबैलाई स्टोर गर्दैछु। मैले चाहिँ एउटा सिसाको भाँडो लिएकी छु। अब सबैलाई यो भाँडोमा हाल्दै जान्छु। यो अचार पनि जति पुरानो हुँदै जान्छ त्यति नै मिठो हुन्छ। तपाईहरू यो अचार 3-4 वर्षसम्म पनि खान सक्नुहुन्छ। Thanks for watching साथीहरू।